नमस्कार साथीहरू, विश्वको सबैभन्दा ठुलो देश रुस विविधताले भरिएको छ। 1 करोड 70 लाख क्षेत्रफलमा फैलिएको रुस प्लुटो र पृथ्वीकै धेरै महाद्वीप भन्दा ठुलो छ। यहाँ केवल 14 करोड मानिसले बसोबास गर्छन्। साथीहरू, रुस निकै नै रोचक छ, त्यसैले आजको यस भिडियोमा रुसका यस्तै यस्तै रोचक तथ्यहरूको चर्चा गरौँ। साथीहरू, 1 करोड 70 लाख क्षेत्रफल सहित रुस दुनियाँको सबैभन्दा ठुलो देश हो। रुसको जनसङ्ख्या 14 करोड रहेको छ र रुसमा प्रति वर्ग किलोमिटर 8 मानिस मात्र बस्छन्। रुस दुई महाद्वीप युरोप र एसियामा फैलिएको छ, त्यसैले रुसलाई युरेसियन देश भन्ने पनि गरिन्छ। युरोप र एसियाको बीचमा सीमा जस्तो रहेको युराल माउन्टेन्स पनि रुसमै अवस्थित छ। रुसको युरोपपट्टिको भागमा यहाँको जनसङ्ख्याको 77% मानिस र एसियापट्टिको भागमा केवल 23% मानिसले बसोबास गर्छन्। रुसको क्षेत्रफलको अनुमान यसै कुराले लगाउन सकिन्छ कि रुसमा 11वटा टाइम जोन रहेका छन्, जुन विश्वको सबैभन्दा बढी हो। यसको मतलब के हो भने रुसमा 11वटा छुट्टा छुट्टै समय रहेको हुन्छ। साथीहरू, मस्को सहर रुसको राजधानी र सबैभन्दा ठुलो सहर पनि हो। रुसमा अवस्थित बैकल तालमा संसारको सबैभन्दा बढी शुद्ध पानी रहेको छ। संसारको 20% शुद्ध पानी बैकल तालमै रहेको छ। त्यति मात्र नभएर बैकल ताल संसारको सबैभन्दा गहिरो ताल पनि हो। यसैगरी रुसमै रहेको काराचे ताल दुनियाँकै सबैभन्दा प्रदूषित र रेडियो एक्टिभ ताल हो। साथीहरू, सन् 1867मा अमेरिकाले रुसको अलास्का केवल 7.2 मिलियन अमेरिकी डलरमा किनेको थियो। धेरै अनुसन्धानकर्ताको अनुसार रुसमा लगभग 15 यस्ता सहरहरू रहेका छन् जसको नाम र ठेगाना लुकाइएको छ। रुससँग लगभग 8000 परमाणु हतियार रहेको मानिन्छ। यो संसारको सबैभन्दा बढी हो। साथीहरू, रुसमा हरेक वर्ष हजारौं मानिसहरूले एल्कोहल सम्बन्धित बिरामीका कारण आफ्नो ज्यान गुमाउँछन्। रुसमा एल्कोहल धेरै मात्रामा पिइने गरिन्छ। WHO को 2011 को रिपोर्ट अनुसार रुसमा हरेक वर्ष एक नागरिकले 15 लिटरभन्दा बढी एल्कोहल पिन्थे। हाल यो नम्बर झरेर 10 लिटरमा आइपुगेको छ। साथीहरू, रुसमा केटीले भन्दा केटाले बढी भोड्का पिउँछन्। त्यसै कारणले रुसमा औसतन केटा भन्दा केटी 12 वर्ष बढी बाँच्छन्। साथीहरू, त्यसै कारणले पनि रुसमा हरेक 100 केटीको लागि मात्र 86 केटा रहेका छन्। विश्वको सबैभन्दा ठुलो म्याकडोनल्ड रेस्टुरेन्ट मस्कोमा रहेको छ। साथीहरू, रुसको नक्सा हेर्दा रुस अमेरिका भन्दा टाढा जस्तो देखिन्छ, तर एक बिन्दुमा रुस अमेरिका भन्दा केवल 4 किलोमिटरको दूरीमा रहेको छ। यदि रुसको सबै पाइपलाइन जोड्ने हो भने त्यसले पुरा पृथ्वीलाई 6 पल्ट बेर्न भ्याउँछ। अन्तरिक्षमा सबैभन्दा पहिलो उपग्रह पठाउने देश पनि रुस नै हो। सन् 1957मा तत्कालीन सोभियत युनियनले स्पुटनिक नामक उपग्रहलाई अन्तरिक्षमा पठाएको थियो। अन्तरिक्षमा जाने प्रथम व्यक्ति युरी गगरियन पनि रसियाकै नागरिक थिए। रुसमा एक समयमा दारी पाल्नेले पनि कर तिर्नु पर्थ्यो। त्यतिबेला रुसका शासक पिटर थिए। रुसमा विश्वको सबैभन्दा लामो रेल लाइन पनि रहेको छ। मस्को र भ्लादिभोस्तोक सहर जोड्ने ट्रान्स साइबेरियन रेलवेको लम्बाइ 9289 किलोमिटर रहेको छ। साथीहरू, रुस संसारको तेस्रो सबैभन्दा बढी तेल उत्पादक हो। रुस संसारका करिब 20% रुखहरूको घर पनि हो। साथीहरू, विश्वको सबैभन्दा बढी रुख भएको जग्गा रुसमै रहेको छ। रसियन वैज्ञानिकहरूले करिब 32,000 वर्ष अगाडि नै विलुप्त भएको बोटलाई फेरि रोपेका थिए। न्युयोर्क पछि विश्वका सबैभन्दा बढी अरबपतिहरू मस्कोमा बस्छन्। मस्कोमा ट्राफिक यति खराब छ कि धनी रुसीहरूले जामबाट छिट्टै निस्किन नक्कली एम्बुलेन्सहरू भाडामा लिन्छन्। रुसमा युरोपको सबैभन्दा लामो नदी भोल्गा रहेको छ। यस नदीको लम्बाइ 3690 किलोमिटर रहेको छ। भोल्गा नदीमा 200 भन्दा बढी सहायक नदीहरू छन्। सन् 1908मा रुसी ओलम्पिक टिम ओलम्पिक खेल्न 12 दिन ढिलो पुगेको थियो। रुसले त्यति बेला पनि जुलियन क्यालेन्डर प्रयोग गरिरहेको थियो। जुलियन क्यालेन्डर ग्रिगोरियन क्यालेन्डर भन्दा 12 दिन ढिलो भएको कारणले रुसको टिम पनि 12 दिन ढिलो पुगेको थियो। साथीहरू, रुसको 15 देशहरू अजरबैजान, बेलारुस, चीन, इस्टोनिया, फिनल्यान्ड, जर्जिया, काजाकिस्तान, उत्तर Korea, Latvia, Lithuania, Mongolia, Norway, Poland र युक्रेनसँग सीमा जोडिएको छ। 2018 को फुटबल विश्वकप पनि रुसमै भएको थियो। यो त थियो रुसको केही रोचक तथ्यहरु। तपाईहरुलाई अरू कुनै देशको बारेमा रोचक तथ्य हेर्न मन लागेमा कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।